हाम्रो परम्परा, संस्कृति, भावना सबै कुराहरूले बचाउँछ। हामी चाहे देशमा जाउँ चाहे विदेशमा जाउँ, जुनसुकै ठाउँमा जाँदाखेरि पनि मान्छेको पहिचान भनेको हाम्रो संस्कृति र भाषा हो। जुन दिन यो कुरालाई हामी बिर्सिन्छौँ त्यो दिन हाम्रो पहिचान मर्छ। मान्छे त रहन्छौँ तर पहिचान बिनाका मानिस रहन्छौँ। त्यसकारण पहिलो कुरा हाम्रो परम्परा, हाम्रो धर्म, हाम्रो संस्कृति, हाम्रो भाषा प्रवर्धन गर्न असाध्यै आवश्यक छ। त्यसकारण सबै आदरणीय व्यक्तित्वहरू, म निवेदन गर्न चाहन्छु, नेपाली काङ्ग्रेसको होइन, चाहे पूर्व मेचीका मानिस हौँ, चाहे हामी सुदूरपश्चिमका मान्छे हौँ, हाम्रो विविधतामा अनेकता, अनेकतामा एकता नेपालीहरूको पहिचान हो। त्यसमध्ये विशिष्टीकरण सुदूरपश्चिमका मान्छेहरू हामीहरू अर्काको सम्मान गर्नमा असाध्य तल्लीन हुन्छौँ। त्यसलाई हामी आफ्नो सौभाग्यशाली ठान्दछौँ। त्यसकारणले यो हाम्रो विशिष्टीकरणको जो कुरा छ, पूर्ववक्ता साथीहरूले पनि भन्नुभयो, निश्चित रूपमा हामी यहाँ यो देशभरिमा अहिले 77 जिल्ला छन्, मलाई लाग्छ हामी 79 जिल्लाका मानिसहरू यहाँ बस्दछौँ। पहाडको कुरा मात्रै हो, तराईमा तमाम समुदायहरू छ, चौधरी छ, राणा छ, मुस्लिम छ, कठेरिया छ, राजी छ, र सबैको प्रतिनिधित्व म मेरो सबै अग्रज नेतृत्वहरू पनि हुनुहुन्छ, आदरणीय व्यक्तित्वहरू पनि हुनुहुन्छ। कङ्ग्रेस अघि पूर्ववक्ता मेरो आदरणीय सहकर्मी मित्र वैकल्पिक सभापतिले पनि भन्नुभयो, हामी दशरथ चन्द्र जन्मेका ठाउँका मानिसहरू हौँ। एसियाको पहिलो महिला मन्त्री स्वर्गीय आदरणीय व्यक्तित्व द्वारिका देवी ठकुरानी जति बेला खुट्टाको गोली गाँठो देखियो भन्यो भने यो स्त्री अलि चिनी रहेछ भन्ने र आफूलाई एडभान्स भनेर हामी यो समाजमा धेरै अगाडि छौँ भन्ने मान्छेहरूका अगाडि सुदूरपश्चिमले एसियाकै नायिका जन्माएका ठाउँका मानिस हुन्। भीमदत्त पन्त जस्ता मानिसहरू यो सुदूरपश्चिम। त्यति मात्रै होइन, यहाँहरूलाई विनम्रता साथ अनुरोध गर्न चाहन्छु, हामीहरूकहाँ 7969मा एउटा आन्दोलन भयो, अखण्ड सुदूरपश्चिम र थारुवान। त्यो आन्दोलन कुनै जातको कसै जातिका विरुद्ध थिएन, त्यो आन्दोलन भावनाको आन्दोलन थियो। अघि पूर्ववक्ता मित्रले भन्नुभयो, हाम्रो यो झुलाघाटबाट बागलुङसम्म भेली र नुन गएको कुरा सबैमा थाहा छ। र यो देशमा म त दुईटा किसिमको व्याख्या गर्छु, यसको कसैले अन्यथा अर्थ लगायो भने त्यो उहाँहरूकै जिम्मा छ। कमनिष्ठ निष्ठा नै नभएका अर्काका जुडी काट्ने, जनै काट्ने र त्यसपछि हुने कमनिष्ठ निष्ठा नै नभएका त्यसपछि कमाउनिष्ठ गरी खाने मान्छेहरूको जायज यथा लुट्ने र गरी खान नदिने हरूको यो देशमा जन्म भयो। र पहिलो प्रहार इमान्दारीका साथ आफ्ना हात पाखुरा नङहरू खियाएर खाने कङ्ग्रेसजनहरूलाई सामन्त भनियो। तर यहाँहरूलाई विनम्र साथ अनुरोध गर्दछु, हामी त पार्टीका कार्यकर्ता हौँ, हाम्रा घाँटी काट्नेवालाहरूलाई खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने थलो हो सदन भन्थे। आज उहाँहरू त्यही व्यापार गर्दै हुनुहुन्छ, हामीले त्यही व्यापारमा उहाँहरूलाई ल्यायौँ। एकचोटि सोधिदिनु होला, 10 वर्ष जनआन्दोलनले के परिवर्तन हो? निश्चित अघि मेरो सहकर्मी मित्रले भन्नुभयो, झुलाघाट पुल नबन्नका पछाडि माननीय मन्त्री दामोदर भण्डारी जस्ता मान्छेहरूको मानसिकताका कारणले हाम्रो विकास अवरुद्ध भएको थियो। म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु, आज यहाँहरूको माया र स्नेहले म दोहोरो जिम्मेवारीमा छु। तपाईँहरूलाई अर्को कुरा भन्न चाहन्छु, म कैलाली काङ्ग्रेसको सभापति भएका कारणले तपाईँहरूले कुनै हिचकिचाहट नमानी त्यस्तो कुनै कुरा तपाईँहरूको सहभागिताको कुरा, तपाईँहरूलाई सहयोगको कुरा एनी टाइम जति बेला भन्नुहुन्छ म तपाईँको साथमा छु। त्यति मात्रै होइन, हाम्रो आदरणीय नेतृत्व अहिले तत्काल परराष्ट्र मन्त्री आदरणीय आरजू देउवा राणाको पनि निर्वाचन क्षेत्र भएका कारणले श्रद्धेय पार्टी सभापति यहाँ चुनाव लडेर यहाँहरूको सदिच्छाले चाहिँ चुनाव जितिसक्नु भएको हुनाले होला हाम्रो सहमति विमति रहन सक्छ। हामी मान्छे हौँ, सर्वगुण सम्पन्न कोही पनि छैन। लोभ छ, ईर्ष्या छ, पाप पनि छ। यी सबैले बनेको यो मान्छे हो। हामी मृत्यु शैलीमा पुगुन्जेलसम्म मेरो भन्न छोड्दैनौँ। हामीलाई निश्चित थाहा छ जन्मपछि मृत्यु निश्चित हो भन्ने कुरा। त्यो निश्चित हो भनेर जान्दा जान्दै पनि यो लोभ पापले म, मेरो छोरा, छोरापछि नातिसम्म हाम्रो सोच्ने यो मानवीय कुरा भएको हुनाले म यहाँहरूलाई आदरणीय मायाप्रकाश भट्ट लगायत आज म बडा सौभाग्यशाली मान्छे छु। मेरो बैतडीको आदरणीय सभापतिजी हुनुहुन्छ, मेरो पूर्व मन्त्रीजीहरू हुनुहुन्छ। मैले विश्वास लिएको छु मेरो कार्यकाल 84 यहाँहरूको साथ सहयोगले नेपाली काङ्ग्रेस कैलालीमा 2048 सालको जसरी उभिनेछ। यहाँहरूको साथ र सहयोगको सद्भावको ठुलो अपेक्षा गरेको छु र कैलाली काङ्ग्रेस तपाईँहरूको साथमा छ। मैले अघि पनि निवेदन गरिसकेँ। त्यसकारणले यहाँ भएका समस्याका बारेमा मेरो आदरणीय सहकर्मी मित्र र यहाँ सबै दाजुभाइहरूलाई, हाम्रा देउता पहाडमा छन्, आमा पहाडमा छन्, हाम्रो सबै कुरा पहाडमा छ, हाम्रो भावना पहाडसँग छ। तर आजको यो युगमा हिजो मालो गयो भनेपछि मरिहाल्छ भन्ने मान्छेहरू आज हाम्रा लागि युरोप, अमेरिका, युके भनेको यहाँबाट ग्वालीफन्टा गएको जस्तो भएको छ। मान्छेले उन्नति प्रगतिका लागि, आफ्नो उत्थानका लागि, आफ्नो उन्नयनका लागि सबै बाटाहरू खोज्छन्, त्यो स्वाभाविक कुरा हो। मेरो जुन दिन विशेष समय हुन्छ त्यो दिन झुलाघाटको पुलको बारेमा मेरो आदरणीय पार्टी सभापति श्रद्धेय शेरबहादुर देउवा र अहिलेको सबभन्दा सर्वोत्कृष्ट परराष्ट्र मन्त्री श्रद्धेय आरजू देउवा राणासँग र प्लस राष्ट्रिय सभामा तपाईँहरूको भावनालाई सम्बोधन गर्ने कुरा विश्वास दिलाउन चाहन्छु। र विशेषतः आजको यो कार्यक्रमको सभापति यहाँहरूको यो गरिमामय उपस्थितिले मलाई कैलालीमा ठुलो साथ सहयोगको अपेक्षा गरेको छु। यहाँहरूले यो असल दिनमा असल कार्य गरेर राम्रो कुशल समिति निर्माण गर्नुहोला। भगवान श्री कृष्णले यहाँहरूको सबैको चाहिँ उन्नति प्रगति गरौँ र एउटा सद्भावका साथ यो चाहिँ समिति गठन होस् र त्यो समितिको कार्यकालमा नेपाली काङ्ग्रेसले एक इँटा थप्ने काम गर्नेछ भन्ने विश्वासका साथ तपाईँहरूको सफलता र यो कमिटीले सफल होस्, सफलताको शुभकामना व्यक्त गर्दै यस्तो कार्यक्रमहरूमा तपाईँहरूले बोलाएर मलाई पनि दुई शब्द राख्न दिनुभएको उसमा तपाईँलाई नेपाली काङ्ग्रेस कैलालीको तर्फबाट म हृदयदेखि आभार र धन्यवाद व्यक्त गर्दै यो कार्यक्रम सफलताको शुभकामना व्यक्त गर्दै मेरो भनाइ अन्त्य गर्दछु। धन्यवाद। जय हिन्द।